त्यो मानिस धन्यको हो जसले हरेक बिहान धन्यवादको प्रार्थना र भजन गाउँदछ। धन्यवाद प्रभु, आज यो सुन्दर बिहानी मेरो जीवनमा दिनुभयो। धन्यवाद मलाई अझै जीवित राख्नुभएकोमा। धन्यवाद मैले जीवनको साँचो अर्थ पाएकोमा, जुन ख्रिस्ट येशू आफै हुनुहुन्छ। धन्यवाद मेरो सबै खाँचो आवश्यकतालाई पुरा गरिदिनु भएकोमा। धन्यवाद मसँग भएको सबै कुराहरूको निम्ति, किनकि यी सबै मेरो निम्ति पर्याप्त छन्। म धेरैपल्ट खाँचो नपरेका कुराहरू तर मनले इच्छा गरेका वस्तुहरूको निम्ति व्याकुल बन्दछु, तर धन्यवाद तपाईँले मलाई पुनः त्यो अन्तर्दृष्टि दिनुहुन्छ र अन्तस्करणमा भन्नुहुन्छ, ती सबै बेकार छन्। धन्यवाद मेरो अभिभावकको लागि जसलाई तपाईँले चुन्नुभयो र मलाई यस संसार देखाइदिनुभयो। धन्यवाद मेरो सबै परिवारको निम्ति जसले मलाई सहायता र शिक्षा र खुसी दिन्छन्। धन्यवाद मेरो सबै अगुवाजन शिक्षकहरूको निम्ति जसले मेरो अन्तस्करणमा रहेको अज्ञानताको अन्धकारलाई हटाई ज्ञान र समझशक्तिको ज्योतिमा ल्याउनुभयो र निर्देशन गर्नुभयो र फलस्वरूप म आज यो व्यक्ति भएको छु र यहाँ छु। धन्यवाद यी सबै तपाईँको सृष्टिको निम्ति, ब्रह्माण्ड, पृथ्वी, मौसम, समयको निम्ति जसमा म रमाउँछु र तपाईँलाई भन्छु धन्यवाद कि ती सबैले तपाईँको ज्ञान र महिमाको घोषणा गर्दछ र तपाईँतर्फ हामीलाई खिच्दछन्। धन्यवाद, धन्यवाद तपाईँले दिनुभएका यी प्रत्येक आशिषको निम्ति जुन अनगिन्ती छन्। म त्यो गन्न सक्दिनँ, कतिपय मैले अवलोकन र मनन गरे पनि देख्न सक्दिनँ। ती सबै अदृश्य आशिषका निम्ति पनि धन्यवाद। धन्यवाद ती दुःख, कष्ट, अभाव र रोगहरूको निम्ति, मृत्युको अन्धकारमय घाँटी भएर जानु परेका समयहरूको निम्ति धन्यवाद, जसले मलाई तपाईँको मार्ग चुन्न, तपाईँमा भरोसा गर्न र त्यो तपाईँको रहस्यमय शक्तिलाई थाहा गर्न पूर्ण सहायता गर्यो। धन्यवाद ती दुःखको निम्ति र धन्यवाद भविष्यको निम्ति जुन तपाईँले तपाईँको जनको आशा, सुरक्षा, प्रगति, उन्नतिको निम्ति राख्नुभएको छ। धन्यवाद तपाईँले हामीलाई अनन्त मार्गमा डोर्याउनु भएको छ। ती सबैको निम्ति तपाईँलाई धन्यवाद। धन्यवाद देश नेपालको निम्ति, जुन ठाउँमा तपाईँले हामीलाई यस देशको नागरिक भएर जिउने अवसर दिनुभएको छ। धन्यवाद म जे थिएँ, म जो छु र म जो हुनेछु, ती सबै कुराको निम्ति धन्यवाद तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई।